एक्चुअली नेपाली चलचित्र धेरै राम्रो बनेको छ होइन, शेरबहादुर चाहिँ एकदम राम्रो लाग्यो। ठिक छ,
के मन पऱ्यो दाइ फिल्ममा?
शेरबहादुर नै मन पर्यो खास चाहिँ।
के चाहिँ रह्यो आज चलचित्रको एकदम यादगार?
सबै कथा यादगार शेरबहादुर, सुनिल दाईको एकदम राम्रो लाग्यो विशेष गरी। र अब सबै अरू पात्रहरूको पनि राम्रो नै छ। अलिकति बेग्लै धारको चलचित्र रहेछ, थ्रिल टाइपको, ठिक छ, राम्रो लाग्यो।
कमेडी पाटोमा हेर्दाखेरि रविन्द्र दाईको कमेडी पाटो पनि देखाइएको छ। कमेडी पाटोमा चाहिँ के भन्न चाहनुहुन्छ एज अ हाँस्य भनौँ न,
कमेडी पनि अलिकति फरक तरिकाले प्रस्तुत गरिएको रहेछ, सस्पेन्स कमेडी, थ्रिलभित्र पनि कमेडी। हजुर, धन्यवाद धन्यवाद। एक्चुअली नेपाली चलचित्रमा राम्रो बनेको छ।
कस्तो लाग्यो आज आफैलाई हेर्दाखेरि?
म एकदम मलाई अब जुन ठाउँमा दर्शकको जुन हिसाबको मैले प्रतिक्रिया देखिरहेको थिएँ, म भावुक नै भएको थिएँ। भावुक जस्तो मलाई फिल भयो कि सायद मैले गरेको कामको प्रतिक्रिया देखिरहेको छु। म एकदमै ह्याप्पी छु भित्रबाट र मलाई लाग्छ दर्शकले अब रुचाइ पनि देला जस्तो मलाई विश्वास
डर लाग्यो कि लागेन?
लाग्यो। कुनै कुनै बेला झिसिङ्ग भएँ, किनकि अब सुटिङमा त अर्को हुन्छ, जब फिल्म रेडी हुन्छ कुनै कुनै बेला मलाई पनि यसो ठ्याक्कै भयो कि त्यो पनि फिल भयो मलाई। र त्यो सम्झना, सुटिङको सम्झना चाहिँ एकदम याद आइरहेको थियो। अब हामी धेरै मेहनत गरेर गरेको पनि छौँ, एकदम गलिसकेका थियौँ हामी, तर त्यसको प्रतिक्रिया आज देखेर एकदम खुसी छु म। Thank you दर्शक।
यहाँ हरिदाई पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
कस्तो लाग्यो दिपाजीको काम?
के भन्न चाहनुहुन्छ मुभी?
मुभी राम्रो छ, एकदम राम्रो छ। थ्रिलर मात्र होइन, फोरलर छ यो। फोरलर राम्रो छ सबैको। हजुर,
के चाहिँ एकदम विशेष के लाग्यो?
नौलो नौलो फिल्म बनाएको छ। यस्तो किसिमको थ्रिलर फिल्म चाहिँ नेपालमा बनेको थिएन, राम्रो बनेको छ।
Thank you so much.
एकदमै रमाइलो थियो, एकदमै थ्रिलिङ थियो, एकदम एक्साइटिङ मुभी थियो, एकदमै मजा लाग्यो।
कस्तो
3-4 चोटि त आँखा यस्तो गरेँ मैले।
के चाहिँ मन पर्यो आज? के चाहिँ रह्यो यादगार भनौँ न, केले कुन मोमेन्टले चाहिँ तपाईँलाई एकदमै हानेको?
यसमा चाहिँ एक्टर कसले राम्रो गर्यो छुट्याउनै सकिएन कि, किनकि सबैजनाको एकदमै राम्रो थियो। सो टिम राम्रो भएर मुभी नै एकदमै राम्रो थियो।
क्यारेक्टर एउटा पर्टिकुलर कुनै
कुनै नै छैन, सुनिल दाई सम्झ्यो भने मेनुका दी ए कुनै डर लागेको चाहिँ माथिबाट आउँछ नि जब लेडी, त्यति बेला चाहिँ एकदम डर लाग्थ्यो।
Thank you so much.
Thank you, thank you.
एकदमै थ्रिल छ, एकदमै डर लाग्दो छ र हामी 2 घन्टा मजाले अब के हुन्छ के हुन्छ के हुन्छ भनेर सस्पेन्सका साथ हामी चाहिँ त्यहाँ बस्छौँ र मजा आउँछ। लास्टमा चाहिँ वा यस्तो रहेछ भन्ने थाहा हुन्छ। र सबै दर्शकलाई भन्न चाहन्छु, आइदिनुहोस्, शेरबहादुर हेर्नुहोस् होइन, एकदमै राम्रो फिल्म बनाएको छ। Thank you so much.
के चिज एकदम डर लागेको, कुन पार्ट थियो त्यसरी एकदम डराउने पार्ट?
होइन, सुनिल सरको शेरबहादुरको क्यारेक्टर, शेरबहादुरलाई देख्ने बित्तिकै उहाँको क्यारेक्टर, उहाँको फेस, उहाँको जुङ्गा, ओठ, कान हलिँदा पनि मलाई डर लाग्ने कि त्यस्तो क्यारेक्टर छ उहाँको चाहिँ। सो एकदमै रमाइलो छ, वर्दी छ।
मैले एउटा सोधेँ त, अलिक फरक स्वादको फिल्म बनिरहेछ छ होइन, तपाईँले काम गरेको अथवा अहिले पछिल्लो समय आइरहेको फिल्महरूभन्दा दर्शक तान्ने मसला कतिको छ फिल्ममा?
हजुर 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 ट्रेन होइन, यस्तो हुन्छ अब त्यो जनराको मान्छेलाई त अभियसली मनपर्छ, तर अब आम मान्छेलाई चाहिँ म भन्न सक्दैन। तर हुन्छ नि एउटा जनरा त्यो सस्पेन्स होइन, डर लाग्ने एउटा त्यो जनरा चाहिँ मन पराउनेलाई चाहिँ एकदमै सस्पेन्सको लागि चाहिँ मेन कुरा अब के हुन्छ प्रत्येक सिनमा अब के हुन्छ अब के हुन्छ के हुन्छ हुन्छ नि, एउटा मनमा चाहिँ कौतूहलता आउने मान्छेहरूलाई चाहिँ एकदमै मनपर्छ जस्तो लाग्छ मलाई चाहिँ। फरक छ एकदमै।
Thank you so much.
नमस्ते हजुरहरू सबैजनालाई। होल्ड छ मुभी, एकदमै मजा आयो हेर्नलाई। अनि त्यसपछि चारजना क्यारेक्टरलाई यसरी एउटा एउटा इस्युमा यसरी घुमाउन सक्नु पनि डाइरेक्टरको एकदम खुबी देखेँ, राम्रो लाग्यो।
डाइरेक्टरको नजरबाट गफ गर्नु न।
मलाई मन पर्यो। होल्डिङ छ, कथा चरित्रलाई बगाउनु भएको छ, कथालाई बगाउनु भएको छ, मलाई त मन पर्यो। कमेडी त कुरै नगरौँ, रविन्द्रजीले त खाइदिएछ, मजा आउँछ। र नेपाली दर्शकहरूले अरू छुट्टै किसिमको टेस्टको चलचित्र पाउनुहुन्छ यो। मलाई एक दुई ठाउँमा त अबि गरेर त्यस्तो पनि भयो है। सुनिल दाईको एकदमै माइन्ड ब्लोइङ, सुनिल दाई एकदम राम्रो गर्नुभएको छ। सेन्टर क्यारेक्टर शेरबहादुर भएपछि सुनिल दाईले अभियसली राम्रो गर्नुहुन्छ। र त्यसलाई यो कुरा मन पर्यो भने जस्तै दिपाश्रीलाई सुनिल थापा मन पर्यो।
तपाईँले फिल्मको तारिफ गरिहाल्नु भयो होइन, मान्छेहरू कलाकार भएपछि तारिफ गर्नुपर्छ भन्छन्, शुद्ध दिलबाट भन्नुहोस् त, कति पछाडि राम्रो नेपाली फिल्म हेर्नु भएको छ?
कति पछाडि होइन, फिल्महरू राम्रो बनिरहेछ, नेपाली चलचित्रको बजार राम्रो भइरहेछ, त्यस कारणले सबै फराकिलो भइरहेछ, चलचित्रहरू सबै राम्रो भित्रिरहेछ। एउटा मात्रै चलचित्र चलेर के अरे इन्डस्ट्री धान्न गाह्रो हुन्छ, त्यस कारणले गर्दा वर्षमा 10-15वटा चलचित्र चाहिँ राम्रो बन्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो भित्र शेरबहादुर गनिन्छ?
मेरो विचारमा मलाई मन पर्यो होइन। दर्शकको हातमा सुम्पेपछि हामीलाई पनि थाहा हुँदैन, जस्तो 17 गते चैत्र 8 गतेसम्म हाम्रो हातमा हो के, चैत्र 9 गतेपछि दर्शकको जिम्मा हो, त्यस कारणले गर्दा थाहै हुँदैन दर्शकलाई कस्तो मनपर्छ टेस्ट भन्ने कुरा।
कुरा एकदम सही हो।
बाँकी के थप्नु छ? बाँकी थप्नु के छ?
मलाई चाहिँ मन पर्यो एज अ भ्युवर्स पनि हेर्छु म, एज अ काम गर्ने अब कलाकर्मी भएर पनि हेर्दाखेरि चाहिँ मलाई जस वर्ल्ड छ चलचित्रमा।
दिपक दाई घर पुगेपछि स्ट्याटस के आउला आज शेरबहादुरको बारेमा?
आउँदैन।
अब सबै कुरा यहीँ भनेपछि किन स्ट्याटस लेख्नु पर्यो?
एक स्ट्याटसमा कम अलिक कम गरेको छु, अलि छुच्चो भयो भन्छ धेरै, त्यस्तो नि कम गरेको छु। अब मुभीकै कुरा गरौँ। अब मुभी कुरा चाहिँ अन्त एउटै टाइपको मुभी नेपाली फिल्ममा सबै एउटै किसिमको लाग्छ भन्ने दर्शकको लागि चाहिँ यो फरक हो। अब यो दुईवटा गीत अनि फाइट साइट यताउता अलिअलि कमेडी हुन्छ भन्ने फर्मुलामा छैन, त्यो फर्मुलाभन्दा बाहिरको फिल्म छ। अब एकदमै सुपर छ, भयङ्कर छ अब भन्दैन, तर नेपाली सिनेमा यदि सिनेमा भयो डिफ्रेन्ट टेस्ट पाउनुहुन्छ।
डिफ्रेन्ट टेस्ट पाउनुहुन्छ।
एक्टरहरूको पर्फर्मेन्स राम्रो छ। अनि यस्तो टाइपको फिल्ममा लाइट साउन्ड यो यताउताको बढी खेल हुन्छ, त्यो हिसाबले गर्दा यति राम्रो फिल्म हो।
आज चलचित्रमा चाहिँ क्यारेक्टरहरू भन्नुभयो, सबभन्दा एकदम मन लाग्ने
अब चारैजना हाम्रा आफ्ना दाजुभाइहरू हुन्, सबैले राम्रो गरेको छ। साँच्चै नै गाह्रो टाइपको फरक टाइपको भूमिका पनि छ, सबैको राम्रो छ। अब टाइटल रोलमा सुनिल दाई
सुनिल दालाई हेर्दा डराउनु पर्छ, मेनुकालाई हेर्दा पर्फर्मेन्स हेर्नुपर्छ, रविन्द्र झालाई हेर्दाखेरि अभि कमेडी क्या दामी गर्यो भनेर हेर्नुपर्छ, कर्मालाई भन्दाखेरि एउटा हिरो उभिएको त्यस्तो फिल गर्नुपर्छ। भनेपछि सबै राम्रै छ।
राम्रो छ। यो सिनेमालाई कस्तो पनि अब एउटै हाम्रो चाहिँ खराबी के छ भने एउटै एङ्गलमा सबै फिल्म एउटै हुनुपर्छ भन्छौँ नि, डिफ्रेन्ट डिफ्रेन्ट फरक फिल्म पनि बन्नुपर्छ।
अनि डिफ्रेन्ट डिफ्रेन्ट चलचित्रहरू भित्रिनुपर्छ।
त्यही भएर अब यो फेरि हाम्रो यो मिनी टिम जस्तै हो यो, होइन। अब शत्रु गतेसँग आबद्ध हाम्रो डाइरेक्टर यसको क्रिएटिभ डाइरेक्टर हुनुहुन्छ, त्यस कारणले पनि उहाँको हेर्न आएको थियो।
सन्तुष्ट हुनुहुन्छ?
होइन, सन्तुष्ट त कहिले हुन्न, सन्तुष्ट भएपछि त सकियो, दिल मागे मोर भन्छ नि। सन्तुष्ट त आफ्नो कामबाट हुनुहुँदैन, अरू कामबाट पनि हुनुहुँदैन, तर यस खुसी हुने ठाउँहरू छ। हजुर, दर्शकहरूलाई लभ you all. अनि भ्यालेन्टाइन आउँदैछ, अलिक टाढा टाढा नजानु होला, यो डेटिङ प्लेसहरू एकदम अलि गर्नु होला, अनि पैसा पनि धेरै नमाग्नु होला, किनभने टाढा टाढा होइन, राम्रो होस्।
त्यो अनुभवले दिने जवाफ छ। Thank you so much.
सबै सब यङ पत्रकारहरू छन्, त्यस कारणले गर्दा विशेष गरेर तपाईँहरूलाई पनि भन्न चाहन्छु।
त्यो एक दिन हाम्रो लागि बिदा। Thank you so much.
त्यो एक दिन हामीले कुनै पनि फिल्मी कार्यक्रम राखेका छैन, तपाईँहरू go ahead.
Thank you so much.
Thank you.
हस्, thank you.
Thank you, धन्यवाद। आज 70 गते गीत रिलिज गरियो दिउँसो, गराउन पनि लागेको छ। आज पवित्र दिन, आज यो स्वस्थानीको आज पूर्णे समाप्त भएको दिन पनि छ र शेरबहादुरको आज प्रिमियर सो पनि हेऱ्यो। शेरबहादुरले एकछिन पनि सोच्ने मौका कहीँ पनि दिएन मलाई। म आज घरमा गएर के खाने, गरम लागेको छ, कफी खाने हो कि चौचो बनाएर खाने हो कि अथवा नखाने हो कि फ्रुट्स खाएर सुत्ने हो कि भन्ने एउटा सोच हुन्थ्यो नि अघि पछि भइदिए भए, त्यो सोच्ने मौका पनि मलाई दिएन। मलाई एकाग्र तानेको ताने तानेको ताने तानेको ताने तानेको ताने, जब सुनिल दाई आइसकेपछि त झन् डराइ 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 डराएको डराइ नै फिल्म सिद्धियो। भने मतलब यसको मतलब डाइरेक्सन पछि सशक्त छ। सुनिल दाईको एउटा रेड लाइनको एउटा एक्टिङको एउटा रेन्ज हुन्छ, त्यो रेन्ज भनेको रेड लाइन हो, त्यो पनि क्रस उत्कृष्टको महा उत्कृष्ट अभिनय सुनिल दाईले प्रस्तुत गर्नुभएको छ। हाम्रो रविन झा भाइको त अब कुरै भएन, उहाँले फिल्मलाई ग्रिप गरेर नै राख्नु भएको छ। कर्मा भाइको त्यो अर्को बहिनीको नाम, हिरोइन बहिनीको नाम पनि मेनुका बहिनी, उहाँलाई पनि सल्युटै गर्नुपर्ने एक्टिङ गर्नुभएको छ। एज ए सम्पूर्ण टिमको काम चाहिँ मलाई एउटा फरक धारको एउटा विदेशी फिल्म हेरेको जस्तो अनुभूति महसुस भएर बाहिर निस्केको छ। धन्यवाद।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
As a creative director.
त्यही हो, हामीले जे सोचेर बनाएको थियौँ, कस्तो खालको रियाक्सन आउँछ भन्ने सोचेका थियौँ होइन, फिल्म आइसकेपछि त्यो सबै मिट भयो जस्तो लागिरहेको छ। किनभने हामीले फर्स्ट हाफ चाहिँ हल्का रमाइलो अनि क्यारेक्टर इन्ट्रोड्युस होस्, क्यारेक्टर इन्ट्रो र रमाइलो होस् र एउटा स्टोरीमा प्रवेश गरोस्, र सेकेन्ड हाफ चाहिँ टोटल्ली थ्रिल हुन्छ यो फिल्म भनेर जसरी सोचेका थियौँ, सोचेको भन्दा बढी पायौँ। राम्रो लाग्यो, रमाइलो लाग्यो। तपाईँहरूसँग बसेर हेर्दा फिल्म मेकरहरू हाम्रो साथीभाइहरू हुनुहुन्थ्यो र हाम्रो मेकरहरूको आफन्तहरू हुनुहुन्थ्यो, सबैले इन्जोय गर्नुभयो जस्तो लाग्छ।
तपाईँले बनाएको चलचित्रभन्दा अलिक फरक स्वादको थियो यो होइन? त्यो फरक स्वादमा आफूले न्याय गर्न सक्नुभयो जस्तो कति लाग्यो एज अ क्रिएटिभ डिरेक्टर?
यो एकदम टोटली फरक, यो मेरो जनराभन्दा बाहिरको, यो हाम्रो डिरेक्टर हुनुहुन्छ आर राजवंशी, उहाँको सोचाइ हो, मैले उहाँलाई हेल्प गरिदिएको हो होइन, टेक्निकल्ली चाहिँ मैले हेल्प गरिदिएको हो उहाँलाई। त्यो बाहेक सबै फिल्म भनेको त डाइरेक्टरको हो नि त।
दाइ इन्भल्भ भएको फिल्ममा चाहिँ जात्रा हेरौँ, अब यही शेरबहादुर हेरौँ, खालि किन पैसै पैसा, किन पैसा चोरेको मात्र?
जात्रामा पैसा चोर्छ र चोर्दैन भेट्टाको होइन। अहिले के भने संसारमा सबैभन्दा धेरै कुरा हुने एउटा चिज नभनौँ होइन, त्यो चिज हो, त्यो पछि पैसै हो होइन, होइन। अनि त्यही भएर अब जे कुराको बढी कुरा, जे कुराको बढी चर्चा हुन्छ त्यही नै गर्ने हो फिल्ममा होइन, त्यही हो। नेपाल चाहिँ अब गरिबीको अझै पनि रेखा मुनि छ भनेपछि सबैको दिमागमा पहिलो चाहिँ कसरी पैसा कमाउने होला, कसरी अगाडि बढ्ने होला भन्छ। त्यस्तै युवाहरूको कथा, तिनजना युवाहरूको कथा हो जात्रा पनि।
शेरबहादुर पनि
शेरबहादुर पनि तिनजनाकै युवा।
शेरबहादुर हजुर, तर यो चाहिँ अब फरक उसको भयो।
दर्शकलाई के भन्नुहुन्छ?
दर्शकलाई के भन्नु,
Thank you so much दाइ।
होइन thank you पनि भन्दिनँ, अब हेरिसकेपछि पो thank you भन्ने त होइन। दर्शकहरूलाई अब तपाईँहरूको हल्लाले दर्शकहरूलाई चाहिँ यो फिल्म हेरौँ जस्तो लाग्छ र त्यो हल्ला दर्शकसँग पुग्छ अथवा नपुगे पनि मेरै कुरा पुग्यो भने पनि आइदिनुहोस्। यो चलचित्र तपाईँहरूका लागि रेगुलर फिल्म जुन नेपालमा बनिरहेछ, कि हँसाउने कि रुवाउने, म चाहिँ अब यो एकदमै नेपाली फिल्मबाट चाहिँ ऊ नै भइसक्यो, अब एउटा कुनै नयाँ टाइपको फिल्म हेर्न पाए हुन्थ्यो भन्ने दर्शकका लागि चाहिँ शेरबहादुर राम्रो खजाना हुनसक्छ।
Thank you so much.
Thank you, thank you, thank you.
कस्तो लाग्यो दाइलाई आज अब मुभी हेरेर निस्किनु भएको छ हजुर पनि?
एकदम रमाइलो लाग्यो, खुसी छु। अडियन्सले एकदम पोजिटिभ रेस्पोन्स दिनुभयो। साथसाथै सरी, जुन अडियन्सको रियाक्सन थियो हलमा, त्यो देखेर नै एकदम रमाइलो लाग्यो।
आफ्नो भूमिकामा न्याय गर्न सक्नु जस्तो लाग्यो?
वेल, मैले भन्दा पनि त्यो अडियन्सले भन्ने हो। मलाई चाहिँ I think was okay. अझै बेटर गर्न सक्थ्यो भने त भइ नै हाल्छ होइन, जसलाई पनि र जहिले पनि हुन्छ। मलाई यसमा पनि भएको छ, तर अब यो प्रश्न चाहिँ अडियन्सलाई नै दिन चाहन्छु, कस्तो गरेको रहेछ भनेर भन्नलाई।
एज अ अडियन्स बसेर हेर्दाखेरि चाहिँ हलमा कस्तो फिल गर्नुभयो?
हजुर, एकदम डर लाग्यो, खास गरी
आफै डराउनु भयो?
आमा अगाडि हुनुहुन्थ्यो। मलाई चाहिँ थाहा छ नि त के कसो हुन्छ भनेर, तर टाइम टाइममा आमाले आमा तर्सेको देखेर म पनि तर्सिरहेको थिएँ कि। सो उहाँले गरेर अझै मुभी चाहिँ मेरो हेराइ चाहिँ अझै एक्साइटिङ गराइदिनु भयो। त्यो सस्पेन्सहरूलाई पनि हुन्छ नि, जुन सस्पेन्स थिएन मेरो लागि, त्यसलाई पनि सस्पेन्सकै रूपमा लगाइदिनु भयो। So it was very fun watching with the audience.
क्यारेक्टरहरू तपाईँ बाहेकका जति पनि हुनुहुन्छ चलचित्रमा, आज उहाँहरूलाई हेर्नु पर्दाखेरि चाहिँ कस्तो लाग्यो?
हजुर,
उहाँहरूको अभिनय कतिको दिमागमा हाल्यो उहाँहरूको?
राइट, त्यो त भन्ने कुरै छैन। हामी सुटिङ गर्दाखेरि पनि we were really excited, एक अर्कासँग कुरा गरेर चारजना मात्रै थियौँ होइन। सो कहिले काहीँ सुनिल दाइले भनेर हुन्थ्यो, कहिले मैले रविन्द्रलाई, कहिले मेनुकालाई do this way, that way, यसरी गर्नु भनेर। So it was very fun. र अहिले हेर्दाखेरि चाहिँ I think सबैजनाले 100% जस्टिफाई गर्नुभएको छ क्यारेक्टरहरूलाई र सकेसम्म अडियन्सलाई बोर नगराउनु, मनोरञ्जन त्यतिकै गराउनको लागि अब actor, not only actors but cinematographer र डिरेक्टरको पार्ट पनि त्यो उत्तिकै भूमिका छ जस्तो लाग्छ।
दर्शकलाई के भन्नुहुन्छ?
वेल, मैले त मुभी हेरेर मेरो त फर्स्ट टाइम हो मुभी हेरेको आज। मलाई एकदमै रमाइलो लाग्यो। I enjoy it to the fullest. तपाईँहरू पनि प्लिज गएर हेरिदिनु होला। फ्राइडेदेखि लाग्दैछ। You will also enjoy.
Thank you so much.
Thank you so much. Thank you.
दाइ, शेरबहादुर कस्तो बनेछ?
वेल, मैले अब हेर्नुहोस्, ढाँटेर राम्रो भनेछ भने पनि आफ्नो फिल्म छ, राम्रै भन्छ होला। ढाँटेर नराम्रो भनेछ, आफूले सोचे जस्तो भएन भन्यो भने पनि भाउ खाछ भन्नुहुन्छ। तर I think as far as the movie is concerned, जुन एउटा प्रयास हामीले गरेको छु, एउटा डिफ्रेन्ट नेपाली कलाकार, डाइरेक्टर, प्रड्युसरलाई भन्दाखेरि मेरो यो फिल्म अलि अलग्गै टाइपको छ, मेरो यसमा क्यारेक्टर पनि अलग्गै छ त्यो भन्छन्। तर यसमा मैले जेन्युनली एउटा हामीले राम्रो फिल्म पस्किन खोजेको छौँ र मलाई जहाँसम्म लाग्छ it's a beautiful suspense thriller and everyone in the audience will just love it. अनि
कतिको गाह्रो थियो? तपाईँले विश्वास लिनुभएको थियो होला राते काइँलाको पात्र शेरबहादुरबाट अब राते काइँला नाम हट्छ भनेर शेरबहादुर बन्छ भन्नुभएको थियो होइन, शेरे बन्छ भन्नुभएको थियो। आज पुरा चलचित्र हेर्दा त्यो विश्वास कतिको जाग्यो?
टु बी भेरी अनेस्ट, मलाई थाहा छ यो फिल्म लागिसकेपछि शेरबहादुर हेरेर मान्छेहरू डराउँथ्यो यो गुन्डा आयो भनेर, तर अहिले आउँदाखेरि ए अबै यो बुढो आयो शेर आयो भनेर डराउँछन् कि। तर वास्तवमा मैले के पनि खलनायक पाराको रोल गरेको छैन। जान्ने भएर जुन पात्रहरू मेरो घरमा छिरेको हुन्छन् तिनीहरूलाई मैले ठिक पारेको छु। उहाँहरूले जे गरेको छ त्यो गलत गरेको छ। र I think I was trying to play a lovely fit army ex army man, तर विडम्बना के भने त्यो पर्दामा हेर्दाखेरि अबै भनेर जुन दर्शकहरू तर्सिनुहुन्छ त्यो यो ला यिनीहरू फेरि फस्यो भन्ने जुन एउटा सस्पेन्स आएको छ। मलाई जहाँसम्म लाग्छ हामीले मेहनत गरेको फिल्ममा देखिन्छ जस्तो।
सजाय दिने तरिका चाहिँ अलिक गलत थियो क्या।
अब कस्तो हुन्छ भने त्यो कानुनको न्यायलाई कुर्दा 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 त्यो नपाउला कि होइन, अनि I think on the spot सजाय दिनु नै बेस्ट होला कि जस्तो मलाई।
तपाईँ आफै सैनिक,
यत्रो मेहनत गरेर यो सैनिक मान्छेले यत्रो मेहनत गरेर जुन पैसा आफ्नो बचाएर जग्गा बेचेर घर फर्केर पैसालाई जम्मा गरेर ब्याङ्क बन्द भएकोले होइन, घटस्थापनाको दिन कारणले अनि सोमबारको दिनमा ब्याङ्कमा पैसा राखौँला भनेर जुन सोचेको थियो त्यो मैले मौका पाइनँ, किनभने त्यो चोरिसकेको थियो होइन। So I mean this is a entertainment movie, good beautiful suspense thriller. तर I think हजुरहरूले मन पराउनु भयो कि भएन थाहा भएन।
हामीलाई पनि एकदमै राम्रो लागेको थियो, हामी पनि एकदम डराएका थियौँ होइन। सो यो डराउनु, यो वाहवाही पाउनु एक ठाउँमा छ, त्यो क्यारेक्टरमा चाहिँ तपाईँ आफूलाई डुबाउनको लागि भनौँ न, त्यो क्यारेक्टरबाट निस्किनको लागि जुन क्यारेक्टर तपाईँले प्ले गर्नुभएको छ, कतिको गाह्रो सजिलो भयो दाइको लागि?
वेल, म 2 दिन तिलगङ्गा हस्पिटलमा गएर आँखा नदेख्ने दृष्टिविहीन मान्छेहरूको डेली रुटिन के हुन्छ, कसरी उहाँ हिँड्नुहुन्छ, कसरी बोल्नुहुन्छ, तपाईँले याद गर्नुहोस्। जब म एकदम मेरो घरभित्र हिँड्छु, म एकदम केही डर नडराएर हिँड्छु, किनभने मलाई थाहा छ कि मेरो घर कहाँ के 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 छ भनेर। त्यहाँ दुई तिनवटा कुरा कस्तो छ भने मेरो खुट्टामा सिसा लागेको हुन्छ, मैले सिसा जुन उठाएको हुन्छु अनि मैले थाहा पाउँछु कि मेरो बाथरुमको सिसाको त्यो कसले फुटाएर भित्र छिरेको छ भनेर, त्यो ढोकाको चुगुल खोलेको उठाएको त्यो मैले फिल गरेको हुन्छु। So I know each and everything कि त्यो जुत्ता जब सुँघेको हुन्छु थाहा हुन्छु होइन। आँखा नदेख्ने मान्छेको सेन्स जुन छ उसको पावर मैले सुनेको, उहाँले सिकेको, तिलगङ्गामा गएर बुझेको कि it's 10 times more than the dog होइन। तर कता कता anyways I enjoy doing the movie.
के भन्नुहुन्छ दर्शकलाई?
शेरबहादुर हेर्नै पर्छ भनेर म भन्दिनँ। हाम्रो नेपाली, हाम्रो मनभित्र नेपाली चलचित्र, हाम्रो नेपाली फिल्मलाई माया गर्नुहोस्, शेरबहादुर हेर्नुहोस्, हजुरहरूलाई मनै पर्छ जस्तो लागेको छ।
लास्टमा एउटा रिक्वेस्ट गर्न चाहन्छु, मलाई पक्कै पनि एकदम विश्वास छ कि यो शेरबहादुरले राते काइलाको त्यो पात्रलाई कतै कहीँ कतै बिर्साइदेला, सेरेको जन्म देला भन्ने। सो अन्त्यमा चाहिँ एउटा राते काइला बनेर यो चाहिँ तपाईँलाई रिक्वेस्ट हो मैले गर्न चाहेँ।
हजुरहरूसँग कुरा गर्दा मलाई मन पर्यो।
Thank you दाइ।
Thank you so much दाइ। कस्तो लाग्यो दिदी?
एकदमै राम्रो लाग्यो। विशेष गरिकन कलाकारहरूले अब जस्तो शेरबहादुरको क्यारेक्टर होइन, त्यो हरेक कलाकारको आफ्नो भूमिकालाई यति सशक्त ढङ्गबाट गरेको छ कि बिङ एउटा दर्शकको हिसाबले हेर्दा आँखा झिमिक्क पनि गर्न मन लाग्दैन, एकदम रमाइलो छ। डराए।
एकदम आज जुन क्यारेक्टर एकदम तपाईँलाई
हजुर, डर लाग्यो अभियसली शेरबहादुर होइन, तर त्यो हरेक सिचुएसन त्यो क्षणहरू नै एकदमै सिरिङ सिरिङ पार्ने खालको छ। हजुर,
तपाईँले देखेको अथवा सँगै काम गरेको सुनिल थापा र शेरबहादुर बनेको सुनिल थापा फरक के पाउनुभयो आज पर्दामा?
नितान्त फरक। जस्तो एउटा नयाँ किसिमको धारहरू चलिरहेको छ नि नेपाली चलचित्रमा, पुराना कलाकारहरूले चाहिँ त्यसलाई फलो गर्न नसकेको जस्तो महसुस हुन्छ कहिलेकाहीँ, तर त्यसो होइन। यो हेरेर त्यो ब्रेक हुन्छ त्यो चिजै, किनभने कसरी डाइरेक्टरले कलाकारलाई काम गराउँछ त्यसमा निर्भर हुन्छ भन्ने कुरा यो शेरबहादुरबाट प्रष्ट हुन्छ। Thank you, thank you.
Film राम्रो लाग्यो। डाइरेक्टर र सम्पूर्ण आर्टिस्टहरूले एकदम राम्रो काम गरेछ।
आज चलचित्र हेरेर के चाहिँ तपाईँको दिमागमा एकदमै पस्यो, यादगार
कलाकार, सम्पूर्ण कलाकारको पर्फर्मेन्स कहीँ कसैले चाहिँ नि अडियन्सलाई चाहिँ मौका दिएको छैन, एकदम पर्फेक्ट चाहिँ नि राम्रो राम्रो आर्टिस्ट लिएपछि यस्तै रिजल्ट आउँछ क्या।
लाग्यो दाइ?
ठिक छ, ठिक छ।
के चाहिँ मन पर्यो?
फिल्मको थ्रिल नै राम्रो छ, थ्रिलर मुभी हो।
आज चलचित्र हेर्दा एकदमै यादगार, दिमागमा एकदमै बसेको, दिमागलाई हानेको के चिज?
शेरबहादुर नै हो, मन पर्यो।
एकदम राम्रो लाग्यो। It's a suspense thriller. मैले सोचेको थिएन यस्तो हुन्छ होला भनिकन। पहिलोपटक देखेँ नेपाली सिनेमामा यस्तो किसिमको सस्पेन्स। आशा छ सबैलाई मनपर्छ होला। Please go and enjoy it. Thank you.